हेलो, नमस्ते, फ्याफुल्ला सबैजनालाई है। मैले चाहिँ के कारणले भिडियो बनाउँदैछु भने नि, म यति खुसी लागेर चाहिँ मैले सानो भिडियो बनाएको है। दिनभरि अब काम गर्दा के गर्दा के गर्दा है, थाके पनि, अनि त्यहाँबाट अब रेस्ट पनि गर्ने, सुत्ने पनि, अब सुत्ने टाइम पनि भयो, 8 बज्यो है। खासमा चाहिँ म यतिखेर मैले भिडियो बनाउँथिनँ होइन। भिडियो चाहिँ कसको लागि हो भने हाम्रो रिना तामाङ बहिनीलाई। अनि तामाङ रहेछ है, तामाङ त तामाङ, के थरको तामाङ होला है बहिनी। यति राम्रो रहेछ बहिनी है, यति खुसी लाग्यो बहिनी। हजुरले जो कमेन्ट, रबिन गुरुङको कमेन्टमा गएर हजुरले राम्रो कमेन्ट गरिदिनु भएको छ है, उसको उत्तर दिनु, जो उसले कमेन्ट गरेको छ त्यो कमेन्टलाई उत्तर दिनुभएको छ है, यति खुसी लाग्यो है। अनि मैले पनि सानो सर्ट कमेन्ट गरेको थिएँ, त्यसमा पनि हजुरले यति राम्रो कमेन्ट गर्नुभएको छ है। हजुर यति राम्रो हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ कमेन्ट पढ्दाखेरि नै थाहा पाएँ कि तपाईँ बहुत राम्रो रहेछ भनेर है। अनि हजुरले भन्नुभएको छ कि है, यस्तो कमेन्टहरू पढेर टेन्सन नगर्नुहोस्, तपाईँको यति राम्रो घर नराम्रो भए पनि तपाईँको परिवार कति राम्रो छ, छोरा छोरी बुहारी है, अनि नातिनी। मेरो त दुइटै नातिनी पनि राम्रै छ होइन। अब भगवान्को कृपाले अहिले राम्रै छ है। अनि भूतको कानमा नपरोस् होइन। अनि हजुरले भन्नुभएको छ कि छोरा, बुहारी, छोरी, नातिनीहरू यति राम्रो छ, तपाईँ खुसी भएर बस्नुहोस् यसरी नै, तपाईँ टेन्सन नलिनुहोस् यस्तो कमेन्ट पढेर है, इग्नोर गरिदिनुहोस् भन्नुभएको छ है। अनि मलाई चाहिँ कति खुसी लाग्यो। अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको नि त बहिनीको लागि नै। अनि बहिनीले, धेरैजनाले मलाई हुनु त अब थुप्रोले भन्नुहुन्छ कि, कोही कोहीले मात्र नराम्रो कमेन्ट गर्नुहुन्छ है। अनि मतलब अब पर्सेन्टमा 10% त नराम्रो निस्किन्छ, अब राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, संसार त्यसरी नै चल्छ है। के गर्ने अब, मलाई चाहिँ अब भिडियो बनाउँदाखेरि पनि मलाई केही न केही अब मतलब एउटा न एउटा कमेन्ट गरिहाल्छ होइन। मलाई चाहिँ त्यस्तो, मलाई त्यो कमेन्टमा चाहिँ मलाई केही जस्तो पनि लाग्दैन होइन। जस्तो कि मैले अब सानोमा हाम्रो आमा बाउको गाली खान्थेँ, त्यस्तै त्यस्तै महसुस हुन्छ मलाई होइन, त्यो कमेन्ट पढ्दाखेरि। अनि केही जस्तो लाग्दैन। आजकल चाहिँ हामी आदत पनि भयो होइन, निकै सुन्नै पर्छ होइन। अब भिडियो बनाएपछि त हामीले सुन्ने कामै हो, सुन्नै पर्छ। जसले नराम्रो कमेन्ट गर्नुभएको छ उसलाई पनि धन्यवाद दिन चाहन्छु होइन। मतलब तपाईँको कमेन्टले गरेर कतिजनाले त्यो कमेन्टलाई हेर्छ, के भनेछ भनेर। अनि धेरैले मेरो भिडियो पनि हेर्नुहुन्छ होइन, यो भिडियोमा कुन चाहिँ भिडियोमा गएर कमेन्ट गरेको रहेछ हौ, कस्तो कमेन्ट गरेको रहेछ हौ भनेर हेर्नुहुन्छ। त्यतिखेर चाहिँ मेरो भिडियो पनि चल्छ होइन। अनि मेरो भिडियो चल्ने कारण नै त्यही हो। नराम्रो कमेन्ट आएपछि त धेरैले त्यहाँ कोट्याएर हेर्छ अनि मेरो भिडियो पनि हेर्नुहुन्छ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो रिना बहिनीलाई पनि धेरै धन्यवाद, हृदयदेखि मनबाटै धन्यवाद दिन चाहन्छु। म धेरै राम्रो सोच भएको रहेछ है, राम्रो भन्नुभएको छ, धेरै खुसी लाग्यो त्यति नै भन्दै है। अनि नराम्रो कमेन्ट गर्नेलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गर्दै गर्नुहोस्, अनि अरूले कटाउँदै गर्छ, अनि मेरो भिडियो चल्दै गर्छ होइन त। विनोद गुरुङ, अब छोरै भन्दा पनि हुन्छ। हाम्रो विनोद छोरालाई चाहिँ के भन्छु भने, यसरी नै कमेन्ट गर्दै गर्नुहोस् हो, आगे बढ्दै गर्नुहोस्। जति कमेन्ट नराम्रो लेख्नुहुन्छ त्यति आगे बढ्छ, भविष्यमा गएर ज्ञानी हुनुहुन्छ। किनकि जस्तो कि अब अहिले मलाई कमेन्ट जसरी लेख्नु भएको छ नि, त्यही हिसाबले तपाईँको भविष्यको कहानीहरू लेख्दै जानुहुन्छ होइन। एक दिन तपाईँ पत्रिका छाप्ने कलाकार हुनेवाला छ होइन। यस्तो लेख्नेहरू चाहिँ एकदम कलाकार हुन्छ नि त होइन। एक दिन कलाकार भएर जानुहुन्छ। म आशीर्वाद दिन्छु, कलाकार भएर जाओस्, राम्रो भएर जाओस् है, तपाईँको नाम चलोस् है। अनि म त्यही भन्न चाहन्छु। बहिनीले पनि यसरी नै कमेन्ट गर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस् हाम्रो भिडियो। मेरो भिडियो नहेरे पनि मेरो छोरीको, मेरो बुहारीको, छोराको है भिडियो हेर्दै गर्नुहोस्, मेरो नातिनीको है। अनि म चाहिँ आज नातिनीसँग पुरा हाँसेको हाँसेको थिएँ नि त आज दिनभरि। अनि कमेन्ट आउँदा पनि हाँसेको, छोरीसँग हाँसेको हाँसेकै म हो। अनि मैले चाहिँ छोरीले आमा कमेन्ट आएको रहेछ भने नि त है। अनि आमा छोरी मरिमरि हाँसेँ होइन। अनि फेरि एकछिनमा हाम्रो रिना बहिनीले पठाउनु भयो। अनि मेरो छोरीले भने, आमा कस्तो खुसी, कस्तो खुसी लाग्यो मलाई त, एकजना आन्टीले कति राम्रो कमेन्ट गर्नुभएको रहेछ भने। अनि त्यहाँबाट ए हो र भनेर मैले चाहिँ अनि किनकि म पुरा भिजिरहेको थिएँ नि त माथि पानी हालेकोले। अनि अहिले आएर चाहिँ हेरेको नि त मैले चाहिँ कमेन्ट है, आमा कमेन्ट हेर्नु त, कमेन्ट आइरहेछ त, तपाईँले हेर्नुभएको छैन भने, अँ हेरेको छुइनँ मैले भने। अनि हेर्नु त त्यहाँ भनेर हेरेको त, अनि तर राम्रो कमेन्ट गर्नुभएको रहेछ। अनि त्यही भनेर चाहिँ मैले भिडियो बनाएको है। अनि हाम्रो विनोद गुरुङज्यू, आमामाम, आज नेपालमा हाम्रो सुदन गुरुङज्यूले कस्तो नाम कमाउनु हुँदैछ होइन हाम्रो नेपालमा। अब यहाँ नेपालमा चाहिँ मतलब गुरुङ चाहिँ यति राम्रो हुन्छ कि भन्नै पर्दैन है, किनकि तामाङ गुरुङ सबै एउटै हो हाम्रो होइन। त्यही हो भने अब सुदन गुरुङले कसरी नाम कमाउनु हुँदैछ नेपालमा, त्यसरी नै विनोद गुरुङले पनि नाम कमाउनेवाला रहेछ है, कमाउनुहुन्छ है। एकदम राम्रो हो, कमाउनुहोस्, खानुहोस् है, राम्रोसँगले बस्नुहोस् अनि सुत्नुहोस्। ल बाई। अनि हाम्रो रिना बहिनीलाई पनि बाई, धेरै माया है बहिनी, धेरै एकदमै धेरै माया छ बहिनीलाई पनि है। ल बाई।